Hello guys, welcome back to my YouTube channel RB Nepal vlog है त। सधैँ चाहिँ म आइसकेको छु। आज चाहिँ एउटा एकदम राम्रो ब्युटिफुल प्लेस झन्डा पोइन्ट, जुन चाहिँ काठमाडौँ तारकेश्वर वडा 2 मा छ है त। झन्डा पोइन्ट भन्ने बित्तिकै ठ्याक्कै यो पछाडिको झन्डा देखिरहनु भयो होला, त्यो पोइन्ट हो है। एकदम ब्युटिफुल ठाउँ, एकदम राम्रो हाइटमा, त्यसपछि चिसो ठाउँ है, हावा सर र अलिकति पानी धेरै पऱ्यो भएर बाटोमा चाहिँ अलिअलि खाल्डाखुल्डी छ, लगभग 1.5-2 किलोमिटर, नत्र अरू चाहिँ ढलानै छ है। यो आउने चाहिँ काभ्रेस्थली तारकेश्वरतिरबाट आउनुपर्छ। अनि यतातिर चाहिँ ठ्याक्क शान्तिधाम पनि छ, चारधाम भनेर पनि चिनिन्छ। एकदम ब्युटिफुल ब्युटिफुल ठाउँ छ है। म सर देखाउँछु, यो पछाडि छ। अनि बिचबाट हिँडेर आउन पनि सकिन्छ गाइज है यो ठाउँमा। अनि बाइक साइक रोकेर अनि यहीँसम्म पनि बाइकहरू आउँछ, म देखाउँछु है सर। अब त्यहाँ थिइहाल्ने झन्डा पोइन्ट भनेर। अनि यो चाहिँ पार्किङ स्थल जस्तो भएको छ अहिलेलाई है। मैले पनि बाइकहरू यहीँ राखेँ सर र है। यो चाहिँ देखिरहनु भएको यो चाहिँ ब्याकग्राउन्डको सबै शिवपुरी राष्ट्रिय निकुञ्ज हो है। अब यो चाहिँ तपाईँको पुरै बुढा नीलकण्ठदेखि लिएर पुरै हाम्रो सुन्दरी स्थलसम्म फैलिएको यो छ क्या। अब यतातिर चाहिँ यो हाम्रो टोखा प्लस त्यसपछि अरू के के छन् यतापट्टि झोर है। यतातिर यो पारी गयो भने डाँडा पारी चाहिँ नुवाकोट हो। यहाँ चाहिँ यस्तो दामी दामी गाडीहरू नि आएको छ है। अब बाइकहरू, स्कुटर चाहिँ सकेसम्म नल्याउनु भन्छु है। अहिले चाहिँ यो अहिले असारमा छु म, अहिले असारको 12 गते भयो होइन। अनि पानीले अलिकति बाटोहरू चाहिँ ठाउँ ठाउँमा तपाईँको यसो डोरो डोरो जस्तो बनाएको छ। अनि अलिकति ग्राभेल पनि गरे भएर चिप्लिने, अलिक उकालो, धेरै उकालो भएको ठाउँ छ कि होइन। अब यहाँनिर चाहिँ तपाईँहरूले खाजाको लागि सबै चिज पाउन सक्नुहुन्छ, होटेलहरू पनि छ है। अब यहाँ चाहिँ दसैँ तिहारमा पिङ राख्ने पनि चलन छ यो डाँडामा, ठ्याक्कै यहाँनिर जुन देख्नुभयो नि यो ठाउँ होइन, यहाँनिर पिङ पनि राख्छन्। अनि अब यहाँ गेट पनि बन्दै रहेछ यो झन्डा पोइन्ट आउनुको लागि इन्ट्री ठाउँमा है। अब त्यहाँ जान्छौँ हामी पनि, खाजा खान्छौँ, हेर्दै जाउँ साथीहरू। अब तपाईँहरूलाई कस्तो लाग्छ है। अब शिवपुरी राष्ट्रिय निकुञ्ज हो, अब एकदम क्लिन छ एरिया, अनि एकदम ग्रिन पनि छ है। जङ्गल यस्तो दामी छ जुन देखिरहनु भएकै छ। अनि यहाँतिर चाहिँ यो तारकेश्वर महादेव टेम्पल पनि यही ठ्याक्कै यतातिर नै छ, यो डाँडातिर है। तलतिरको पनि पुरै भ्यू देखिन्छ, काठमाडौँको भ्यू पुरै देखिन्छ। अब अलिकति पानी परेपछि आउने हो भने यहाँनिर चाहिँ काठमाडौँ बब्बालै क्लियर देखिन्छ क्या। त्यो उतातिर देखिएको डाँडा चाहिँ चन्द्रगिरी हो फेरि है, चन्द्रगिरीको रेन्ज पनि देखिन्छ, सबै चिज देखिन्छ। अनि आउनलाई एक दिनको बाटो एक दिनको छुट्याएर आउनुभयो भने एकदम दामी हुन्छ है। अनि गाइस अब आउनुपर्छ, राम्रो राम्रो ठाउँ घुम्नुपर्छ होइन। नेपालको यस्तो धेरै ठाउँहरू छ क्या जुन घुम्नै पर्ने, अनि अलिकति हाइट एरिया होइन। अब यहाँतिर प्रायः पानी धेरै परिरहेको हुन्छ, यो शिवपुरी अलि हाइटमै छ होइन। काठमाडौँभन्दा यहाँनिर त धेरै नै हाइट छ नि त, त्यही भएर कि अहिले चाहिँ अब मकै फल्ने सिजन छ, मकै बबाल फलाइरहेको छ फेरि यो पहाडतिरको मकै बबाल मिठो हुन्छ। अनि होटेल रिसोर्टहरू पनि रहेछ यहाँ होइन। अब अलि व्यवस्थित भनेर कन्क्रिटिङ चाहिँ हुँदै रहेछ, अहिले सबै चिज भइसकेको छैन। जुन यो गाउँहरू छ ब्युटिफुल प्लेस होइन, जुन यहाँतिर रिसोर्टहरू पनि देख्न सकिन्छ। यो सायद रिसोर्टै हो यो जुन हरियो कलरको तपाईँले देख्नु भएको छ है। अब तपाईँहरू यदि काभ्रेस्थली बस पार्कबाट हिँड्नुभयो भने यहाँनिर लगभग 2.5 घन्टा चाहिँ लाग्छ जस्तो लाग्छ है मलाई। हिँड्नुभयो भने चाहिँ 2 घन्टा 2.5 घन्टामा चाहिँ यो पोइन्ट आइपुग्नुहुन्छ बिस्तारै हिँड्दाखेरि नि। हाइटमा छ त्यस्तै हो। अब अलिकति दुःख हुन्छ तर रमाइलो एकदम। 4देखि 6जना 8जना भएर आउनुभयो भने बब्बाल रमाइलो हुन्छ यो ठाउँमा। हेर्नु न यस्तो दामी देखिरहेछ, सनसेट हुन लागेको छ, सनरेहरू त्यस्तै छ, यस्तो ट्रिगर गाडीहरू पनि आइरहेछ भनेपछि बाटो नराम्रो हुने त कुरै छैन गाइज होइन। बाटो चाहिँ बबालै छ, अलिकति ढलान सबै छैन भन्ने मात्रै हो, त्यही नै हो है त। अब अरू पनि म खिचेर देखाउँछु, हेर्दै जाने होला है। गाइज यहाँनिर चाहिँ अब हाम्रो गेट सेट बबालै छ होइन। अनि अब यो गेट बन्दैछ, दामी बन्दैछ यहाँनिर है। अब यो यतातिरबाट नि सेरवाल लगाएर डाङडुङ झामझुम बनाउँदैछ। यो सानो एउटा होटेल छ, लोकल लोकल चिज खान पाइन्छ, हजुर खान पाइन्छ। हेर्दै जाउँ कुन चाहिँ बाटो कसरी गइन्छ, हेर्दै जानुपर्छ। अब त्यो बाटो मैले त्यही बाटो हो जस्तो लाग्यो कि मलाई, हो कि होइन स्योर छैन, त्यो हो कि कुन चाहिँ हो अब ठ्याक्कै चाहिँ थाहा छैन, हेर्दै जाउँ न है। अब हामी चाहिँ भ्यू हेर्दै सानो होटेलमा लोकल खानेकुरा खाँदैछु है, कस्तो आउँछ हेर्दै जाउँ। अनि यो तलको भ्यू छ नि, यो जुन पुरै त्यो उतापट्टि देखिरहेको चाहिँ हाम्रो बुढा नीलकण्ठको डाँडा एरिया हो है त, डाँडा गाउँ नै भन्छ है। यो तलतिर चाहिँ झोर एरिया टोखा है।
ल गाइज हेर्दै जाउँ है, हेर्दै जाउँ है, हेर्दै जाउँ है। जर्सीमा पुग्छु है गाइज। अब यहाँ वर्ल्ड कप पनि चलिरहेको छ। जर्सी देख्नु भने के को रहेछ जर्सी हेरिहालौँ।
हार्ने टिमै हो।
ल गाइज यहाँ मोबाइल चलाउँदै हुनुहुन्छ हाम्रो म्याडम चाहिँ है। अब यो यतापट्टिको सिन हेरिहालौँ, ठ्याक्क लाएर देख्नु भने यो पुरै बवाल छ क्या, यो पुरै पहाड हो है, शिवपुरीको पहाड हो। अब यस्तो गाडीहरू डुन्न आइरह, बाइकहरू टक्क उकालो जाने, त्यसपछि फेरि ओह्रालो हो है त। बवालै छ यो ओह्रालो बाटो। त्यो उतातिरको बाटो हो, त्यो तेर्सो बाटो हो। ओह्रालो बाटो चाहिँ यहाँनिर देखिन्छ, यो कच्ची बाटो घुम्दै आउनुपर्छ ड्याङ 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 लाएर है। त्योहरू पनि आएको छ यहाँ है। ल है हामी चाहिँ चटपटे आउनु लाग्यो त, बवाल चटपटे आएको छ। मुख रसाइसक्यो होला साथीहरूको होइन,
यस्तो मिठो छ क्या।
मिठो छ अरे ल है त, खाइन्छ। अब यही हो
हामीले कति इयर्स अगाडि आएर खाएको र यो सेम टेस्ट छ।
सेम छ। तिमीलाई त्यो टेस्ट आउँछ याद छ र?
याद छ।
हुन्छ
साँच्चै
गाइज, लोकल सुकुटी दामी रहेछ है त यहाँ।
एकदम बेस्ट।
यो झन्डा पोइन्टमा बेस्ट लाग्यो मलाई चाहिँ है, दामी लाग्यो। ल आरबी खाजा घर है त, राजेन्द्र बलामी खाजा घर गाइज है, आउनु है नबिर्सिकन। गाइज हामीले चाहिँ यसमा खाजा खाएको है, सुकुटी अघि मैले देखाएँ जुन ठ्याक्क the RB खाजा घर, राजेन्द्र बलामी खाजा घर है त, तारकेश्वर 2 देवीस्थल झन्डा पार्क है त। कन्ट्याक्ट नम्बर पनि छ, राजेन्द्र बलामी चाहिँ होइन, के छ उहाँको नाम है। ओके गाइज, झन्डा पोइन्ट देवस्थली तारकेश्वरको है त। मैले तपाईँहरूलाई झन्डा पोइन्टको केही भिडियो खिचेर देखाएँ, के कस्तो लाग्यो हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सधैँ सधैँको लागि तपाईँहरूलाई नयाँ नयाँ भिडियो लिएर आइरहन्छु, सधैँभरि साथमै रहनु होला भन्दै अब लगभग 7:30 हुन लागिसकेको छ है, 7 बजिसकेको स्थिति छ। अब चाहिँ हामी जाँदैछौँ, फर्किँदैछौँ आफ्नो घरतिर है त गाइस। ओके गाइस, bye bye.